नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। २१२औँ बुद्ध जयन्ती मनाइयो। पुराना दलले देश र जनताका समस्या हल गर्न नसकेको बाबुराम भट्टराईको भनाई। मान्छे मारेको स्वीकार गर्नेहरू सरकारसँगै रहेको प्रचण्ड लक्षित रेशम चौधरीको टिप्पणी र टोपबहादुर रायमाझी विरुद्ध प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
आदिकवि भानुभक्त आचार्यको २१२औँ जन्म जयन्ती मनाइएको छ। आइतबार बिहान काठमाडौँमा भानु प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरी भानु जयन्ती मनाएका हुन्। प्रतिष्ठानको प्राङ्गणमा रहेको भानुभक्तको शालिगमा माल्यार्पणसँगै प्रभात फेरी कार्यक्रम गरिएको छ। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठूलो योगदान तथा गुण लगाएका छन्। उनले लेखेको रामायण अहिले पनि नेपालीहरूको घर घरमा स्वस्वर लय हालेर पाठ पढिन्छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्त भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गरेका हुन्। 29 असार 1871मा तनहुँको सादी घुम्सा गाउँमा जन्मिएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर का नाम कमाउनु पर्छ भनी अर्ती उपदेश दिएकोले उनी रामायणलाई नेपालीमा रचना गर्न प्रेरित भएका थिए। बौद्ध शिक्षा उनको अर्को प्रसिद्ध कृति हो। यसै गरी प्रश्नोत्तर, भक्तमाला, रामगीत, फुटकर रचना लगायत कृति हुन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राजनैतिक दलहरू तथा पुराना राजनैतिक दलहरूले देश र जनताका समस्याहरू हल गर्न सक्दैनन् भन्ने प्रमाणित भएको बताएका छन्। आइतबार बिहान सामाजिक सञ्जाल एक्समा ट्विट गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले संसदका दुई ठूला दल मिलेर सरकार बनाए पनि देश र जनताका समस्याहरू हल गर्न नसकेको बताएका छन्। भट्टराईले पुराना दलहरूले जतिसुकै पटक सरकार चलाए पनि देश र जनताका गम्भीर संरचनात्मक समस्याको हल हुनै सक्दैन भन्ने कुरा आम जनताले बुझ्ने गरी व्यवहारमै प्रमाणित भएको बताएका छन्। संसदका दुई ठूला दल मिलेर बनेको सरकारको गत एक वर्षको सबभन्दा ठूलो उपलब्धि भनेको अब पुराना दलहरूले जति पटक जुनसुकै नेतृत्वमा सरकार चलाए पनि उनीहरूबाट देश र जनताका गम्भीर संरचनात्मक समस्याहरू, संस्थागत भ्रष्टाचार, बेरोजगारी, अल्प विकास, परनिर्भरता, पर्यावरण विनाश आदि हल हुनै सक्दैनन् भन्ने कुरा आम जनताले बुझ्ने गरी व्यवहारमै प्रमाणित गरिदिएको हो भनेर उनले स्टाटस लेखेका छन्। भट्टराईले तेस्रो ठूलो दलका सुप्रिमोले पटक पटक च्वाखे च्यापेर सरकारको नेतृत्व गरे पनि समस्याको समाधान कुनै माखो मर्न नसकेको पनि बताएका छन्। तेस्रो ठूलो दलका रूपमा एकल सुप्रिमोले पटक पटक च्वाखे थापेर सरकारको नेतृत्व गरे पनि यी गम्भीर संरचनात्मक समस्याको समाधानमा कुनै चासो मर्न नसकेको पहिले देखिसकेको हो उनले भनेका छन्। नागरिक उन्मुक्तिका संस्थापक रेशम चौधरीले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै मान्छे मारेको स्वीकार गर्नेहरूलाई केही नगरिएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित दलित, पिछडा वर्ग, थारू, आदिवासी र अल्पसंख्यकको राष्ट्रिय भेलामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले पनि टिकापुर हत्याकाण्ड गरिस् भनेर गाली गरेको बताएका छन्। उनले तर आफू टिकापुर घटनामा घटनास्थलमै नरहेको भए पनि सबैभन्दा ठुलो हत्याको बिल्ला भइरहेको तथा बिल्ला भिराइरहेको बताएका छन्। उनले मान्छे नमार्ने थारूहरू हत्यारा भएको तर मान्छे मार्नेहरू सरकारमा सँगै रहेर पनि मान्छे मारेको स्वीकार गर्नेहरूलाई यत्तिकै छोडिएको बताएका छन्। नेपाल न्याय मरेको देश भएको टिप्पणी गरेका छन्। संस्थापक चौधरीले मानिसहरू अब धेरै टाढिसकेको भन्दै विदेशको नागरिकता लिएर उतै बसेका मानिसहरूसँग आगामी चुनावमा गरिएला भनेर विदेशीहरूको भोट चलाउने प्रपञ्च भइरहेको बताएका छन्।
म मेरो सामाजिक सञ्जालमा कहिलेकाहीँ हेर्छु, मार गाली गर्छन् मलाई। टिकापुर घटनामा मान्छे छैन, सबभन्दा ठुलो हत्याराको बिल्ला भिर्या छु म। बच्चाको बाबुआमा मसँग बिहान बेलुका हुनुहुन्छ। मेरो परिवारको बच्चा मर्यो, मलाई भन्छन् बच्चाको हत्यारा, हत्यारा, हत्यारा। हामी मान्छे नमार्ने थारूहरू हत्यारा भयौँ, मान्छे मार्नेहरू उनैसँग छन्, फेरि सँगसँगै छन्, उसले मार्यौ पनि भन्छन्। बडा पीडा छ दाइ, न्याय मरेको देश, न्याय त छँदै छैन। अब विद्रोह गरौँ, के का लागि विद्रोह गर्ने, कसलाई मार्नलाई विद्रोह गर्ने? अहिले त फेरि अर्को नयाँ खेल चल्दैछ, त्यो खेलको बारेमा अहिले नभनौँ। अब त धेरै मान्छे धेरै टाढा गइसके, अर्को अर्को देशको नागरिकता लिइसके, उतै बस्या छन्, घरबार गरेका छन्। चुनावमा हारुला भनेर त्यो भोट पनि चल्ने प्रपञ्च हुँदैछ रे उपेन्द्र दाई, विचार गर्नु।
भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित प्रतिनिधि सभाका सदस्य तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी विरुद्ध राजनीतिक प्रतिशोध भएको भन्दै उनको जिल्लामा हस्ताक्षर अभियान थालिएको छ। नेकपा एमालेका निलम्बित सचिव भए पनि हस्ताक्षर अभियानको अगुवाई भने एमाले नगरी स्थानीय युवाहरूले गरेका छन्। उनीहरूले एकै मुद्दामा पक्राउ परेका काङ्ग्रेस नेता बालकृष्ण खाँड सहितका धेरै व्यक्तिहरू धरौटीमा छाडिएसँगै लामो समय रायमाझीलाई प्रतिशोधकै कारण राखिएको दावी उनीहरूको छ। शुक्रबार अर्घाखाँचीको सदरमुकाम शुक्रबारे हाट बजारबाट हस्ताक्षर अभियान थालिएको र यसको नेतृत्व कुनै पार्टीले नगरेको स्थानीय दिपेन्द्र पौडेलले जानकारी गराएका छन्। यो मुद्दामा मुद्दा दर्ता भए लगत्तै एमाले उनलाई सचिवबाट निलम्बन गरेको छ भने प्रतिनिधि सभाबाट पनि निलम्बन परेका छन्। एमाले अर्घाखाँचीका अध्यक्ष पीताम्बर भूषालले अदालतमा विचाराधीन विषयलाई पार्टीले हस्ताक्षर अभियान चलाउने विषय नभएको र नगरेको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाको बजेट आज आउँदैछ। आज दिउँसो 2 बजे नगरसभाको बैठकमा नीति कार्यक्रम तथा बजेट प्रस्तुत हुनेछ। शुक्रबार बसेको कार्यपालिका बैठकमा आइतबार बजेट ल्याउने निर्णय महानगर प्रमुख बालेन्द्र शाह बालेनले सुनाएका थिए। बजेटको मिति घोषणा अघि महानगरपालिकाको राजस्व परामर्श समितिको बैठकले पूर्वाधारमा बजेट थाप्ने निर्णय गरेको थियो। बालेनको अध्यक्षतामा महानगरको कार्यपालिका बैठक प्लाजा काठमाडौँ प्लाजामा बसेको बैठकले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट सीमा 25 अर्ब 11 करोड निर्धारण गरेको थियो। आगामी आर्थिक वर्षको बजेटमा आर्थिक विकास क्षेत्रतर्फ 3%, कार्यालय सञ्चालन तथा प्रशासनिक 14%, पूर्वाधार विकासतर्फ 51%, सामाजिक विकासतर्फ 20% र सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 12% बीचको सीमा तोकिएको छ। जनवरीमा इजरायली सेनाले तुलकरम, नूर शाम्स र जेनिका लगायतका शिविरहरूमा आक्रमण गरेदेखि उत्तरी पश्चिम किनारका शरणार्थी शिविरहरूबाट लगभग 40,000 शरणार्थीलाई बाहिर निकालिएको छ। इजरायली अधिकारीहरूले यी शिविरहरूमा सक्रिय सशस्त्र प्यालेस्टिनी समूहहरूलाई भड्काउने उद्देश्यले कारबाही गरिएको जनाएको छ। मे महिनामा इजरायली सेनाले तुलकरम शिविरमा 100 भन्दा बढी घरहरू भत्कायो। सेनाले सुरक्षा कारणहरूले गर्दा भत्काउन आवश्यक रहेको बताएका थिए, तर बासिन्दाहरू स्थायी विस्थापन हुने डर छ। जोनिन नगरपालिकाका प्रवक्ता बसिर मातहिनले लगभग 600 घरहरू ध्वस्त भएको बताएका छन्। शिविरभित्र र वरपर 8 सडकहरू निर्माण गरिएका छन्। फलस्वरूप लगभग 22,000 बासिन्दाहरू विस्थापित भएका छन्। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।